I love you Manita.
छ्या, तिमी त कतिजना केटीलाई प्रपोज गर्छौ हौ गान्टे मुला। तिमी त निकितालाई माया गर्छौ होइन?
छ्या, यस्तो काली छुच्ची केटीलाई कसले माया गर्छ? म त तिमीलाई पो माया गर्छु my sweetheart.
हे गान्टे मुला, मसँग जोक्स नगर न।
मैले जोक्स गरेको होइन क्या मनिता, नपत्याए मैले आफ्नै हात काटेर I love you Manita लेखेको छु, हेर त यी।
वाउ, तिमीले साँच्चीकै हात काटेर I love you Manita लेखेको हो?
हो त नि।
तिमी त मलाई कति धेरै माया गर्दो रहेछौ है गान्टे मुला।
माया नगर्ने भए हात काटी काटी I love you Manita लेख्थे त। बरु तिमी पनि मलाई I love you Sugam भन न।
I love you Sugam भन्नु र?
भन न भन।
छ्या, मलाई त कस्तो लाज लाग्छ।
नलजाइकन भन न के।
I love you Sugam.
कसरी हाँसेको तिमी त, म त ढल्छु कि क्या हो। कति मिठो पात हो तिम्रो त, अगरबत्तीको बास्ना भन्दा पनि मिठो, सुँगिरहँ जस्तो लाग्ने।
छ्या, तिमी त कस्तो छिल्लेको मान्छे रहेछौ हौ। आफूलाई यहाँ पात गनाएर मर्नु भइसक्यो, उसलाई चाहिँ उहाँ अगरबत्तीको भन्दा मिठो बास्ना आयो रे।
साँच्ची ममिता, तिमी मलाई कति माया गर्छौ?
तिमीलाई यति धेरै माया गर्छु।
भन न भन। हो र मनिता, त्यसो भए मलाई यहाँ एक चुप्पा देऊ न त।
छ्या, छिल्लेको मान्छे, म त त्यस्तो चुप्पा सुप्पा गर्दिनँ है सुगम।
एकअर्कामा माया बसी बसी त चुप्पा गर्नुपर्छ क्या।
हे सुगम, हुँदैन कि?
नलजाउ न क्या।
के गरे तैँले?
ओए, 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 ओए।
ओइ, नगर भनेको। के भएको यो? ओइ, नगर, छोड।
ओए, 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 ओए।
ओइ, नगर, छोड, छोड भनेको। छोड। छोड भनेको। छोड भनेको।
ओए, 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 ओए।
छोड। ओइ, छोड भनेको।
अरे यसले आमालाई के गरिरहेछ? हे भगवान!
ओइ, छोड भनेको, छोड भनेको। अनि के गरेको तैँले? छोड भनेको।
पक तँलाई सुगम।
भनेको। छोड।
हे भगवान! ओए, तैँले आमालाई के गरेको? के गरेको? एक लात हानेर तँलाई ढुडी कटाइदिउँ, हँ?
ओइ, तैँले मलाई किन चुप्पा चुप्पा गरेको, हँ?
आमा, सपनामा मलाई सेतो बाख्राले चुप्पा चुप्पा गर्यो अनि मैले पनि चुप्पा गरौँ भनेको, हजुर पो गर्नुभएछ।
देख्नुभयो आमा, यो खालि यस्तो गर्छ के, त्यही भएर म योसँग सुत्दा पनि सुत्दिनँ।
साला कुत्ता, अबदेखि मसँग सुत्ने होइन त, बेग्लै ओछ्यान हालेर सुत, छुट्टै सुत।
हस् आमा।
ओइ रसु, जा दुध ल्याएर चिया पका त, यो हरामीले मेरो मुडै खराब गरिदियो नि।
ए, बेला नको बेला काम हराउनुहुन्छ भने।
जा छिटो।
अच्छा, अच्छा।
भनेको मान्ने त पनि।
अब चाहिँ सिक्नै पर्ने के।
रसु, चिया पकाइस्?
हजुर आमा, पकाउँदैछु आमा, पकाउँदैछु।
ए ल, चिया पका है, अनि राम्रोसँग यी भाँडाकुँडा सफा गर है, फोहोर छन्, राम्रोसँग माझ ल।
आमा, खालि मलाई मात्रै काम अराउनुहुन्छ है, त सुगमे डाक्टरलाई पनि अराउनु न। खालि मलाई मात्रै भनेको छ, खालि मलाई मात्रै भनेको छ। म मात्रै खान्छु बस, त्यो चाहिँ खाँदैन।
ल ल, म त्यसलाई पनि गर भन्छु।
खालि मलाई मात्रै कि खालि मलाई मात्रै, त्यही पनि जहिले।
ल हेर, यो गोरु त अहिलेसम्म सुतिराखेको छ, 9 बजिसक्यो। उठाइ, कति सुतेको, उठ उठ। बिहानदेखि त्यो बहिनी चाहिँ सारा घरको काम गरिराखेको छ, यो चाहिँ सुतेको सुतेल छ। उठेर त्यो बहिनीलाई भाँडा माझ्न जा, सघाउँछ, उठ।
ए आमा, कस्तो जाडो भयो, सुत्नु दिनु न।
मान्छेले छोरा छोरा भनेर मरिहत्ते गर्छन्, यी छोरा केही काम लाग्ने रहेनछन्, लास्टमा बरु छोरी नै काम लाग्ने रहेछन्। त्यो रसु जन्मिँदाखेरि म कति रिसाएको थिएँ, यो जन्मिँदाखेरि म कति खुसी भएको थिएँ, आहा मेरो नाति जन्म्यो भनेर। यसले त मलाई केही ख्याल गर्दैन, बरु त्यो रसुले मलाई कति केयर गर्छ, आमा के खानुहुन्छ, के खानुभयो, चिया पकाइदिउँ। यो सुतेको सुते यो गोरु, यो छोरा भन्नु बेकार छ, मान्छेको भ्रम मात्रै हो। ल
ए आमा, नकराउनु न के, मलाई 5 मिनट सुत्नु दिनु न, कस्तो जाडो भइरहेछ, जानु न यहाँबाट।
सुत सुत, आरामले सुत। सारा काम गर्ने बहिनी छँदैछ, कमाउने बाउ छँदैछ, सुतेर खाने त छँदैछस्। सुत, आरामले सुत, महाराज होस्।
ओइ गोइठे राजा, सुन्न, मेरो एउटा काम गरिदिन्छस्?
के काम हो र भन्न?
सुगमलाई के ममिताले भेट्न बोलाएको छ भन्दे है।
के हो तेरो र सुगमको टाकटुक चलिरहेछ कि क्या हो?
त्यस्तो केही पनि होइन।
मलाई नठग्न, मलाई सबै कुरा थाहा भइसक्यो।
हो र, सबै कुरा थाहा भइसक्यो तँलाई? कसैलाई नभने मेरो र सुगमको लभ परेको कुरा, फेरि गाउँमा हल्ला हुन्छ के?
म त पुरै गाउँ हल्ला गर्ने हो।
के रे के रे, पुरै गाउँ हल्ला गर्ने रे? हेरे गुइठे, फेरि तैँले प्रकृतिलाई माया गरेको कुरा पनि गाउँभरि हल्ला गरिदिन्छु नि म पनि।
हे ममिता, त्यसो नगर्नु के, फेरि मेरो बाउले थाहा पायो भने मलाई मार्छ।
त्यस भए जा न, सुगमलाई एकचोटि भेट रे भन्दैन।
ममिता, तिम्रो त्यो साथी प्रकृति मलाई मिलाइदेऊ न, कस्तो मनपर्छ।
हो र, तँलाई प्रकृति त्यस्तो मनपर्छ? पहिला मेरो काम गर्दे, अनि तेरो काम 100% गरिदिन्छु।
हो र, तैँले त्यो तेरो साथी प्रकृति साँच्चीकै मलाई मिलाइदिन्छस्?
मिलाइदिन्छु के मिलाइदिन्छु, डन। ल जा, सुगमलाई भन्दे अब।
ल, म अहिले नै गएर सुगमलाई ममिताले बोलाएको छ भनेर भनिदिन्छु।
ल ल, म उ त्यहाँ पर हुन्छु है।
ल, म गएको ल।
ल।
ओइ सुगम, उठ्न, कति सुतिरहेको त? 11 बजिसक्यो यार।
ए केटो, त आफ्नो घर जा त, यहाँ मलाई डिस्टर्ब नगर। यहाँ कस्तो जाडो भएर छ, लात्ता दिएर हानिदिन्छु।
उठ्न भनेको, कति सुतिरहेको?
जा हामी सुन्नुहोस्।
ओइ सुगम, उठ्न भनेको, तँलाई ममिताले भेट्न बोलाएको छ के?
क्या रे केटो, मलाई ममिताले भेट्नु बोलाएको छ अरे? अहिले त जाडो साडो जम्मै हट्यो यार, गर्मी पो हुन थाल्यो यार मलाई त। ल।
ओइ केटो, अघिसम्म त तँ जाडो भनेर सिराकमा कुम्लेर बसिरहेको थिइस् त, एक्कासी गर्मी कसरी भयो भन त?
अनि केटा, हडबमले बोलाएपछि कहाँ जाडो हुन्छ त, गर्मी पो हुन्छ त। तँलाई पनि यस्तै हुन्छ क्या मुला। जान बरु फ्यान लिएर आइया चला, कस्तो गर्मी भएछ आफूलाई।
फेरि मैले फ्यान कहाँबाट ल्याउने तँलाई?
ए, फ्यान छैन भने त ल कपी चाहिँ यसले हम्की त, यहाँ आफूलाई कस्तो गर्मी भएछ। ममिता, यहाँ तिम्रो अब हिरो आउँदैछ, हिरो।
सुगम, प्रकृतिलाई प्रपोज गरौँ भनेको, औँठी किन्ने पैसै छैन, 100 रुपियाँ जति सापट्टि दिएन ल।
हेरे केटा, अरू चिज सबै माग, तर मसँग पैसा चाहिँ नमाग है, मसँग अहिले पैसा छैन।
तँसँग छ के यार, दे न।
छ।
छैन क्या मसँग पैसा, तँलाई कति भन्नु?
तँसँग पैसा छ के थिएन?
छैन भने कस्तो?
छ है, छ।
छैन के?
जाबु 100 रुपियाँ त दिएन, छ के?
छैन भने।
छ के छैन? साला पक, तैँले साथीलाई हात हालिस् होइन?
यहाँ धेरै किचकिच नगरे, मलाई धेरै ड्याक नगरे। यहाँ आफ्नो प्यारीले बोलाएछ भेट्नलाई, ढिलो भइसक्यो आफूलाई।
हाई ममिता।
छ्या, तिमी त कस्तो खालको मान्छे के? जिएफ बनाएपछि जिएफलाई टाइम दिनुपर्छ भन्ने कुरा थाहा छैन?
थाहा छ क्या, थाहा छ my sweetheart, नरिसाउ न के, I am so sorry. आज मसँग धेरै पैसा छ, फिल्म हेर्न जाउँ है तिमी र म।
कुन फिल्म हेर्ने?
अलि चलेको फिल्म हेऱ्यो भने त धेरै मान्छे हुन्छन्, अलि नचलेको फिल्म हेर्न जानुपर्छ, अनि तिमी र म रमाइलो गर्नुपर्छ क्या।
आमा, तपाईँ के भयो आमा? आमा,
मलाई सुगर, प्रेसर, दम बढे जस्तो छ। औषधि खानु पर्ने, औषधि ल्याउनु पर्ने, औषधि पनि सिद्धिएछ।
खै आमा पैसा दिनु त, म तपाईँको लागि औषध लिएर आउँछु।
पैसा सुगमैलाई राख्न दिएको थिएँ।
हे भगवान, आमा अनि तपाईँले त्यो सुगमेलाई चाहिँ किन पैसा राख्न दिएको के? त्यो सुगमे कहाँ गएको होला अहिले? आमा तपाईँ यहाँ बस्दै गर्नु, म त्यो सुगमेलाई खोजेर लिएर आउँछु ल। ओइ गोइठे, तेरो घरमा गनाउने बोको आएको छ।
गनाउने बोको?
अँ, गनाउने बोको के गनाउने बोको?
गनाउने बोको त पार्टी खोज्दै हिँड्ने होला नि।
हे भगवान, मैले भनेको तेरो घरमा सुगम आएको छ।
त्यसो भन्नु त अनि।
छैन भने।
ए त्यो सुगम त ममितालाई भेट्न भनेर बासझ्याङतिर पो गएको छ त।
कहाँको बासझ्याङ भन त मलाई?
उतै के मेरो घर पछाडिको बासझ्याङ।
ए त्यो बासझ्याङमा पो छ, त्यसलाई भेटौँ न म त, त्यसलाई कपाल सबै भुटालेर एउटा पनि रौँ बाँकी राख्दिनँ।
मलाई किन भुटाले किन?
ए सरी गोइठे, सरी सरी भनिरहेको छु त, यही खाना झर्किनु पर्ने।
जो पनि मलाई मात्र कुटेर जान्छ यार, यिनीहरूको कुटे खाने ठेक्का लिएर बसेको छु क्या मैले।
सुगम सुन न, बरु आज हामी फिल्म हेर्न नजाउँ के? मेरो घरमा कति धेरै काम छ, म त तिमीलाई लुकी लुकी भेट्न आएको, तिमी त ढिला आउँछौ। अनि सुन न, मलाई 200 रुपियाँको कति खाँचो छ, लिपस्टिक किन्नु पर्ने, गाजल किन्नु पर्ने, मस्कराहरू किन्नु पर्ने, पैसै छैन, बरु सापट्टि देऊ न 200 रुपियाँ।
तिमीलाई 200 रुपियाँ मात्र किन, म 400 रुपियाँ दिन्छु नि। तिमी त मेरो जान मुटु हो माया। ल्याउ राख।
वाउ, कति धेरै पैसा सुगम, thank you.
अब यति धेरै पैसा पाएपछि हक पनि गर्ने हो कि?
छ्या सुगम, तिमीले के भनेको? मान्छेले सुन्छन् देख्छन् अनि हामीलाई के भन्छन्?
कसैले केही भन्दैनन् क्या, हक त गर्ने हो नि।
यस्तो हक गर्नु हुँदैन के सुगम, बरु तिमीलाई म यहीँबाट माया दिन्छु। गान्टे मुला।
अब तिमीले नि मलाई फ्याङ्किस त देऊ, अब म पनि दिन्छु।
ओइ गनाउने छिल्लेको बोको, आमा चाहिँ घरमा बिमारी भएर बसिरहेछ, तँ चाहिँ यहाँ केटीसँग मस्ती गरेर बस्छस् हँ? घरि निकितासँग लभ गरेको छ, घरि ममतासँग लभ गरेको छ। तँ बोकालाई नि भेटनरी अस्पताल लगेर अपरेसन नगरी भएन पक तँलाई। ओइ केटी, योसँग लभ नगर है, यो त एक नम्बरको प्ले बोय हो। हिँड घर गएर।
प्ले बोय होस् कि स्ले बोय होस्, के को मतलब, आफू त पैसा धुत्ने, यस्तासँग को लभ गर्छ?
आमा उठ्नु। हेर यहाँ, आमा यहाँनिर बिमारी भएर घरमा सुतिरहेछ अनि त चाहिँ ममतासँग डेटिङ बस्न जान्छस्? ह, जा आमालाई औषध लिएर आइजे।
मसँग पैसै छैन आमालाई औषधि ल्याउने।
अनि ओइ, आमाले तँलाई पैसा राख्न दिएको रे, ह? खै त्यो पैसा खै?
त्यो पैसा मैले सबै खर्च गरिसकेँ।
के अरे खर्च गरिस् रे? त्यो सबै पैसा केटीहरूलाई खुवाएरै सकाइस् है? है? त बोकालाई नि भेटनरी अस्पताल लगेर बटिया नपारी भएको छैन।
खालि यस्तो कुरा नगरे रसु मेरो छेउमा, खालि बोका बोका बोका, रिस नउठा नि।
सबैलाई रिस त उठ्छ नि। घरको काम यति पनि गर्नु छैन, केटीहरूसँग बाहिर गएर डेटिङ बस्यो, आयो अनि घरमा आएर सुत्यो अनि खायो। के छ र यसलाई त? आमा तपाईँ चिन्ता नलिनु, म जसरी भए पनि तपाईँको लागि औषधि लिएर आउँछु। आमा तपाईँ सुत्नु ल, म अहिले गएको।
ओइ केटा हो, त्यहाँ हेर त, मेरो छेउमा आउँदैछ, अलि तिमीहरू जाऊ। अरे रसु कता हिँडेको रे?
जहिले पनि तँलाई के को खाँचो, के को खाँचो? छाड मेरो बाटो, छाड।
छोड्दिन, I love you Dilip भनेर एक चुप्पा देऊ अनि मात्र छोड्छु।
ए तैँले मलाई हेपेको हो? हेपेको हो?
हेपेको होइन, माया गरेको नि। प्लिज रसु एक चुप्पा देऊ न।
ए तँलाई चुप्पा चाहिएको? आँखा चिम्म गर्दा म तँलाई मिठो चुप्पा दिन्छु।
ल ल।
खाइस् मिठो चुप्पा कस्तो हुँदो रहेछ?
तैँले मलाई हात हाली कि तँलाई त म छोड्दिनँ।
थुई हरामी, छाड।
फक, तँलाई म छोड्दिनँ।
तिम्रो मायामा म पागल भएँ,
रसु
जोकर भएँ। के हो भन? अलिअलि पैसा माग्न आएको होला होइन?
त चाहिँ यहाँ जकार भए पागल भए भन्दै नाकमा के के कोचेर बस। तेरो बहिनीलाई दिलीपले ऱ्याक गरेको गरेछ, पागल भयो, यो भयो त्यो भयो।
के रे? त्यो दिलीपले मेरो बहिनीलाई ऱ्याक गरे रे? मैले त्यसलाई अस्ति पनि सम्झाएको थिएँ, त्यसको गाला चर्किनी सिगार छर्किनी जसले दिन्छु म। आज त्यसलाई म छाड्दिनँ। हिँड।
ऊ मैले भने होइन तेरो बहिनीलाई दिलीपले ऱ्याक गरेको छ भनेर, नपत्याए सोध।
डरु बहिनी डरु, यहाँ तँलाई त्यो दिलीपले के के गरे भन?
त्यो दिलीपले मलाई चुम्मा खा भन्यो र ऱ्याकिङ गर्यो मलाई।
मैले त्यसलाई पहिला नै सम्झाएको थियो, मेरो बहिनीलाई गिद्धे नजरले नहेर भनेर। फेरि त्यसले आज आएर यस्तो हरकत गर्यो होइन, म आज त्यसको त्यो यसले च्यापेर सरी मारिदिन्छु।
दाइ जे भयो भयो, छोड्दे, त कसैसँग पनि झगडा नगर।
त मलाई कुट गाली गर, म केही भन्दिनँ, त मेरो बहिनी होस्, तँलाई हक छ मलाई कुट्ने गाली गर्ने, तर मेरो घरको इज्जतमाथि कसैले हात हाल्यो भने नि आम्मा कसम बाउलाई पनि छाड्दिनँ। त्यो त मेरो पराईको मान्छे हो। हिँड, त्यो कहाँ छ मलाई देखा, आइज हिँड गुटे।
र्याग गर्छु, किनकि म तेरो बहिनीलाई माया गर्छु। सुगमे।
के भनिस् रे तैँले? फेरि एकचोटि भन् त। हेर, आज मैले थरी थरीको च्याप्नी ल्याएको छु। आज म तेरो ठाउँमै च्यापेर मारिदिन्छु तँलाई म।
दिलीप, आज मेरो घरमा धेरै काम छ, म गएको है।
पक! किन डराएको त? आज यिनीहरूलाई धोप्पी कुटेर जानुपर्छ। त मलाई धोप्पी कुट्ने रे? ओ भाइ, त जा, नभए तँलाई पनि यो च्याप्नीले च्यापेर बुझ।
ल ल, म गएको। ओ सुगम, यसलाई यहाँ नकुट, फेरि यहाँ मान्छेहरूले देख्छ। यसलाई घर लगेर कुट।
जोन सिना! सानो कुटोस्।
अब रात पर्न लागिसक्यो, अब म घर जान्छु। तँ यसलाई राम्रोसँगले व्यवस्था गर।
ल ल।
ल, म अहिले गएको।
अङ्कल, केही पनि होइन, यसलाई यसो लडे, त्यही भएर घर लिएर हिँडेको। जोन सिना!
अब फेरि मलाई जिस्काउँछस्? हँ, ऱ्याग गर्छस्? ओइ सुगम दाइ, हान्न यसलाई, के हेरिरहेको?
मैले तँलाई पहिले पनि भनेको होइन, मेरो घरको इज्जतमाथि कुनै पनि आँच आउने काम नगर भनेर? फेरि अन the spot ढुङ्गा ढुङ्गाले हानेर मारिदिन्छु नि। एउटा दाजुभाइले सब कुरा सहन सक्छ, तर आफ्नो दिदीबहिनीमाथि कसैले दुर्व्यवहार गर्छ भने नि त्यो कदापि पनि सहन सक्दैन। यदि त्यो सहन सक्ने व्यक्ति नामर्द हो, कातर हो, तर म नामर्द पनि होइन, कातर पनि होइन। अबदेखि मेरो बहिनीलाई हात हाल्ने, जिस्काउने पनि होइन। यदि त्यो कुरा थाहा पायो भने नि तँलाई म जिउँदै गाडिदिन्छु। यसो यो कुच्चेको देख्छु जस्तो अनुहार देख्ने बित्तिकै हान्न पो मन लाग्छ।
दाइ, अब छोडिदे यसलाई, केही पनि नगर।
जा, मैले तेरो ज्यान भिखमा दिएँ। जा, जा न है, जा भने सुन्दैन। टोपी। ल, अबदेखि यस्तो कुरा देख्नु पनि नपरोस्, सुन्नु पनि नपरोस्, बुझिस्?
दाइ, यसरी नै घरको काममा सहयोग गर्न, अनि पो दाजु बहिनीको झगडा पर्दैन त।
सहयोग गर्दै रहेछु नि, सहयोग नगर्ने भए यति भाँडा पनि म माझ्थेँ र?
दाइ, यदि कसैले मलाई हात हाल्यो, गाली गर्यो भने त किन त्यही माथि खनिन्छस्?
तँ हाम्रो घरको इज्जत होस्। यदि मेरो इज्जतमाथि कसैले हात हाल्छ भने नि, मा कसम, बरु म मर्छु, म त्यसलाई छाड्दिनँ।
Thank you दाइ, तँ मेरो साँच्चीकै रक्षक होस् है।
हरेक दाजुभाइ आफ्नो दिदीबहिनीको रक्षक नै हुन्छ।
हो दाइ, हो दाइ, अबदेखि मेरो हरेक काममा यसरी नै सहयोग गर ल।
भइहाल्छ नि, किन टेन्सन लिन्छस्?
नमस्ते हजुर, हामीले नयाँ भिडियो बनाएका छौँ। त्यो भिडियोको नाम हो जेठी कान्छी।
जेठी कान्छी भिडियो हजुरहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ र यो ठुल्के दाई अफिसियल युट्युब च्यानलबाट आएको छ। यो भिडियो एकदमै राम्रो छ, मार्मिक छ, एउटा घरियासी आमा बुवा र छोराछोरीको विषयमा छ, समेटिएको छ। त्यसैले यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला। जसरी भए पनि जेठी कान्छी सर्च गरेर युट्युबमा हेर्नुहोला र हामीलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। र आगामी दिनहरूमा पनि हामी एकदमै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ। दाजुबहिनी, मन, यस्तै यस्तै अनेकौँ किसिमका भिडियोहरू हामी लिएर आउँछौँ। जस्ट हजुरहरूले हामीलाई माया गरिदिनु चाहिँ पर्यो है। हस् त हजुर, हस्।